पोल्यो मा कति पोल्ने हो रापले पनि। हो उता उता नजिक जान सक्ने भयो के यस्तो गरिममा। अरे यो माथि माथि सब जले हा, विनाश भयो क्या वन। कसले आथो कस्तो खुट्टामा आयो।
प्रमाणको लागि फोटो खिचिहाल्नु।
सब रुखहरू कस्तो भयो, यसरी बल्नुहोस् त। ओ अगाडि बढो टोली हो। कस्तो गरिम भयो, आगोले पोल्यो रप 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 भयो। आगो लाएर यहाँ कस्तो भइसक्यो, निभाउँदा निभाउँदा अनुहार भत भत पोल्यो यहाँ। मान्छेहरू खासै आएकै छैन कि यहाँ, पुरै बारी हो क्या, पहिला पहिलाको बुढा मान्छेहरूले गर्ने बारी होइन सब। यस्तो जङ्गल सब यस्तो उराट लाग्दो। यो सबै आगो लागेपछि खसेको पातहरू यो अलिअलि बाँकी बसेको, नत्र त सब सब यस्तो भयो। अफ क्यामेरा पनि धेरै निभायौँ हामीले चाहिँ, भिडियो गर्न नपाइकनै। ठुल्ठुलो आगोको मुस्लो हुन्छ अनि अफ क्यामेरा निभाइ भ्याएको आगो नि फेरि सल्केछ अरे, त्यता जान्छौँ हामी फेरि। यो चाहिँ हाम्रो गाउँ हो अनि यो गाउँ चाहिँ राम्रोसँग देखेको छैन, एकदम कुहिरो छ, वनमासा घारी छ, सब रातभरि जले छैन उतातिर त निभ्यो सबै। गाइज हामी चाहिँ वन डढेलो लगाएर आएको, यता तलतिर डढेलो नलाएको यतातिर लगाएको होइन। अनि अहिले चाहिँ निभाउन आएको छौँ। सो त्यही हो, सब जङ्गल यसो रुखहरू सुक्या पुरै कालै भएछ। यतातिर फेरि कस्तो राम्रो छ, मासतिर चाहिँ सब बिग्रिसक्यो क्या। झन्डै तलतिरसम्म भेटाएर हेर्नुहोस् है। अब यहीँ डढेलो यति टुप्पा भेट्यो सर्लक्कै फैलिन्छ चारैतिर। अब हामी निभाउँदै जान्छौँ, कतिखेर हुन्छ होइन। हे वन डढेलो भयो, रुखको जराहरू डढेछन्, कसले लगाइदिन्छ लगाइदिन्छ आगो, आगो लगाइदिने मान्छे को होला? हेत्तेरिका यस्तो डढ्छन्। ल के गर्नु त, सब हेर्नु त पाखा, हेत्तेरिकै बारे सब पाखा रुखहरू कस्तो भयो। अब हामी अगाडि अगाडि जान्छौँ, उता उता पनि छ अरे आगो, त्यो भएर ल अब हामी अगाडि जान्छौँ गाइस। सब छ्या कति तातो भयो यहाँ हिँड्दा नि, यसरी बलेछ मासतिर हेर्नुहोस् त। हो उता उता नजिक जान सक्ने भयो के यस्तो गरिममा। अरे यो माथि माथि सब जले हा, विनाश भयो क्या वन। कसले लगाइदिएर रहेछ क्या यतातिर। अब हामी अगाडि जाऊँ अगाडि।
कपडैको नाखै आगो आएको
यस्तो कपडा कति पोल्ने हो रापले पनि।
कहाँ उहाँबाट आगो सुरु गरेको।
अँ के अरू मान्छे कहाँ गएन अझ मासतिर?
गहन
मासतिर गएनहरू
यो यताको यतै पर्छ भने हाम्रो अब धेरै पर्दैन, तर पर्नु त यहाँबाट यता यता पनि जोगाउँ भनेर यो बाटोकोबाट यता 9 नम्बर, हाम्रो 5 नम्बरको।
माथि हो। अरूको नि अरूको जङ्गल पर्छ साथीहरू मासतिर, हाम्रो तलतिर हो। अँ हेत्तेरिका अब हेरौँ है, आगो निभाउनु पर्छ यस्तो भयो। ए सबै आथो कस्तो खुट्टामा आयो। मेरो त सकियो कि त्यो झ्याउटा खैले त बाबु छैन। ऊ त्यो आगोलाई टेक बाबु गएर ऊ त्यहाँ पछाडि। हाँ कहाँ पछाडि त्यता जाने हो क्या अब? छ्या, त हातको उस पनि सकियो कि। ओ अगाडि बढो टोली हो। हत्तेरिका छ्या, केले निभाउने हो? काट्नुपर्छ हो त्यसरी हान्नु बाबुलाई। औ पर्ख्यौ है, म काट्छु। यहाँ फेरि छैन के।
यतातिर आउला।
हाँ?
आफैतिर आउँछ।
यता उताबाट सफा गरिदिनु। होइन, त्यो पनि।
मलाई पनि लाग्छ।
अब छिराउनु त्यहाँ ऊ यहाँ चल्के त फेरि।
निभाएर नि फेरि सल्किरहेको के।
यताबाट यो चिसो भइरहेको छ।
ओ, पानी ल्याउने मान्छे तलै छ।
त्यता त सकियो त पानी।
यता छ।
ल्याइराख्नु पर्ने हो कि।
यस्तो गर्मी भयो, आगोले पोल्यो रप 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 भयो। ल गाइस, हेर्नुहोस् त, सब जङ्गलहरू डढेर कस्तो भयो। यता हाम्रो टुटुन भाइ छ। सबै यस्तो भयो, राम राम राम, कसले लगाइदिएको आगो हो यस्तो हो नि। हाम्रो जङ्गल पनि आधी त डढेछ कि रातभरि। हिजो कति, हिजो बेलुका हो र अस्ति बेलुकादेखि लगाएको आगो हिजो बेलुकातिर हाम्रो जङ्गलमा पसेको है। आज 12-13 घन्टामै आधी जङ्गल डढेको क्या, सबै यत्रो जङ्गल डढेर। कहाँ लाहा बाबु, त्यहाँ हाँसी लिन्छ, त्यहाँ हाँसी छ, सब यस्तो भयो। उता लाएर ल जाऊँ त, छिटो जाऊँ।
जाउँ हामी नै।
आगो लाएर यहाँ कस्तो भइसक्यो, निभाउँदा निभाउँदा अनुहार भत भत पोल्यो यहाँ। आगो लगाइदिनेलाई के भन्नु र खोइ। उता उता अलिअलि सल्क्यो, यही बाटो आऊ। यस्तो भयो अनुहार पोलेर गर्मीले, उता जस्तो गर्मी छ। सब मान्छे फेरि बजारतिर छन् क्या, गाउँलेहरूलाई आऊ आऊ भनेर कति चिच्याउनु भयो मान्छेहरूले होइन, कति आऊ आऊ भनेको छ। मान्छेहरू खासै आएकै छैन कि यहाँ। मान्छे आउन त आउनुभयो होइन कता कतादेखि, तर मान्छे सोचेको जस्तो मान्छे आएन क्या आज, के गर्नु। तर अरू केही नभए पनि यस्तो आगो लागेको ठाउँमा चाहिँ च्याउ चाहिँ बेसरी उम्रिन्छ, अरू चाहिँ केही हुँदैन। सब यो के भन्छ यसलाई, भातीको बुट्टा भन्छ हाम्रो यतातिर, भाटी अनि यो घाँटी सारे भन्छ। सब यस्तो भयो हेर्नु त, यो पुरै बारी हो क्या, पहिला पहिलाको बुढा बुढा मान्छेहरूले गर्ने बारी हो यिनीहरू सब। यहाँ चाहिँ ठुटा पनि डढेलो रहेछ गाइस, ठुटा ठुटा रुखको हेर्नुहोस् त।
पानी हालिदिनु पर्छ।
अब यसलाई निभाउनै सकिँदैन, निभाएर नि यसलाई अर्थै छैन, त्योभन्दा अन्त जाँदैन भन्ने मात्र हो।
होइन।
भित्रभित्र आगो बस्छ नि फेरि कोटै ज्याममा अलि मजाले खप खप हान्न अलि तल तल हो त्यसरी। अँ पोल्यो, ल ल ल, यस्तो जङ्गल सब यस्तो उराठ लाग्दो भयो। अब जाऊँ। भुइँमा बस्ने जनावरहरू खरायो अनि जरायो मृग यस्तो यस्तो पाइन्छ नि त यता हाम्रोतिर त।
पुरै
अनि
बाघतिर
त्यो चितल बाघहरू त्यस्तो त्यस्तो चितुवा बाघहरू अलिअलि सबै त्यस्तो भागेर जान्छ अरे क्या।
घरतिर पस्यो।
ए यस्तो भयो जङ्गल त सबै।
यो सबै आगो लागेपछि खसेको पातहरू यो अलिअलि बाँकी बसेको, नत्र त सब हेर्नु त हेत्तेरी यता आऊ, सब यस्तो भयो। यो चाहिँ आगो लाउने मान्छेलाई के भन्न चाहनुहुन्छ सबिन?
को बदमास छ त्यसलाई कारवाही गर्नुपर्ने हो।
कारवाही गर्नुपर्ने भन्छ। कस्तो हो यो, मतलब यो जङ्गल चाहिँ कस्तो राम्रो भिरालो परेको छ होइन छन त, तर डढेलो लाउँदा चाहिँ कस्तो झन् राम्रो त राम्रो देखिन्छ नि त, सम्म देखिन्छ होइन, अब त्यो झाडी साडी देखिँदैन नि त। तर डढेलो नलाउँदै ठिक हुन्छ कि, अलि हरियो वातावरण हुन्छ, डढेलो लगाएपछि सुक्खा हुन्छ। यस्तै छ। मास्तिर मास्तिर निभाएर भ्यायौँ, अफ क्यामेरा पनि धेरै निभायौँ हामीले चाहिँ, भिडियो गर्न नपाइकनै ठुल्ठुलो आगोको मुस्लो हुन्छ अनि अफ क्यामेरा धेरै निभायौँ। यो कोटा कोइलाले यत्रो फेरि डढेलो सबै पन्साउनु पर्ने, निभाउनु ठोक्न सकिँदैन यस्तो ठाउँमा है बाजे। एकवटा कोइलाले खत्तम बनाउँछु। यी यता लारेछ,
एउटा छुसो झरेर यत्र टिपी भ्या। अब उता उता हेर्नु त्यो अगाडि अगाडि उता पनि यता चाहिँ बाटो कट्नु नदिने, बाटो कट्नु नदिने, बाटो।
उता नै आएको सरेछ अरे क्या फेरि। आतो पोल्यो मा निभाइ भ्याएको आगो नि फेरि सल्केछ अरे, त्यता जान्छौँ हामी फेरि। नजिक जानै सक्दैन गाई चाहिँ, नजिक गएर यहाँ चाहिँ हाम्रो गाउँ हो। अनि यो गाउँ चाहिँ राम्रोसँग देखेको छैन, एकदम कुहिरो छ अहिले चाहिँ।
गइरहेन
उ त्यो त बलेछ क्या, ऊ हुर हुर गरेको त है, उ त्यो त बलेछ।
डढेलोको धुवा।
ल ए यो यस्तो छ, आगो कसरी निभाउन सकुन्। वनमासा घारी छ सब रातभरि जलेछ, यता तलतिर तलतिर सब रातभरि जलेर बसेको हो यो। कस्तो राति त छ। हाम्रो गाउँ फेरि यता तल छ नि त, यहाँ हो यिनीहरू हाम्रो टोल हुन्। यता तल अर्को टोल छन्, अलि तल अर्को टोल छन्, अनि यता तल अर्को टोल छन्, ओ उता छेउमा अर्को टोल छन्, ओ तल तल अर्को टोल छन्। अनि भ्रष्टाचारले देश जल्ने डढेलोले बना यस्तो छ। अब कति बेर लाग्छ निभाउन हेरौँ गाइस। यिनीहरू वनमासा त लाग्न दिए पनि हुने, तर यो लागेपछि फेरि उता सालतिर सर्छ, निभाउन सक्ने सम्भवै छैन। अब यस्तो झ्याप भयो, यस्तो झ्याम भएर बस्छ वनमासाको, यस्तो झ्याम कसरी साइड लाउने, कसरी हटाउने, कसरी पन्साउने, त्यो भएर यिनीहरूलाई केही जल्न नदिने। हामी जब योभन्दा आगो कट्न नदिने, त्यता माथि निभाउन सकेको छैन, त्यो भएर हो क्या। हेर्दै बस्ने, आगो कट्न नदिने। त्यो राम्रो राम्रो सालको बुट्टाहरू छ यहाँ, खत्तम गयो काम चाहिँ सब यस्तो विनाश भइदियो गाइजहरू। निभाउँदा निभाउँदा यी रुखहरू यसरी जल्छ, अनि डम्म यो अब सबै यत्रो त हुँदैन नि त, जलेपछि भक्लक्क खस्छ, तलतिर सर्छ क्या फेरि, खत्तम भयो सब। अरे राम, हेर्नु त तल तल उ त्यसरी बढार्नुपर्छ क्या, बढारेछ नि। अब हामी भ्याइयो, अब आगो निभ्यो भनेर गएको मान्छे होइन, एकदम घामले पोल्यो टाउकोमा, त्यो भएर बाँधेको यो। अनि गएको मान्छे फेरि पछि लाग्यो क्या आगो, अनि यसो पड्केको जङ्गल पड्केको सुनेपछि फर्कियौँ, हेरेको त यस्तो रहेछ गाइज। अघि लगाइसक्यो त हामी फेरि निभाएको अफ क्यामेरा। यो चाहिँ अब आगो निभाउन आतुर हुन्छ, कहाँ भिडियो गरेर बस्छु म है। यस्तो भयो, अघि बाटो माथि थियो, बाटोमा झरो यस्तो छ। पानी ल्याउने भाइहरू
निभ्यो नि विकास त।
छैन उतातिर त निभ्यो सबै,
हामी त आयौँ के अरे प्रमाणको लागि फोटो खिचिहाल्ने।
सबै यहाँ भिडियोमा खिच्छु मैले, को को आएको छ को को आएको छैन भनेर है। बाजेहरू, निशानहरू, गिरी अङ्कलहरू माथि हुनुहुन्छ, कविता दिदीको बाबाहरू सबजना भिडियोमा प्रत्यक्ष छन्। यता ठुलो बा, रेचे दाईको बाबा। हामी आएको भनेको यति हो। नौले बाजे अघि जानुभयो, यस्तो सखा पार्यो। ल अब यति आगो सल्केर भ्याइयो। यो चाहिँ जुन सिधा बाटो छ नि, योभन्दा उता चाहिँ हामीले आगो कट्न कति पनि दिएका छैनौँ, त्यो भएर अब यता यता चाहिँ अब आगो लागेर सकियो, त्यता निभाउन सकिएन। अनि अब चाहिँ हामी घर जाँदैछौँ। अनि सो त्यही हो गाइज आजको भ्लग। तपाईँहरूलाई मैले भ्लगमा ओपन welcome गर्न पनि भ्याएन। एकैचोटि म खाना खाँदै थिएँ, अनि एकैचोटि आगो लाग्यो, आगो लागेको त हिजै देखायो हामीले होइन, जङ्गलमा आगो लागेको छ सबैजना छिटो जाऊँ भनेर बोलाउनु भएको थियो। अनि त्यही बोलाउनु भएको हिसाबले चाहिँ अनि हामी चाहिँ आएको क्या। धेरै आएको छैनौँ, जम्मा 10 जना आएको छौँ। 10 जनाको फोटो नै छैन फेरि खिचेको, त्यो भएर पनि हो फोटो खिचेको छैन। ओ यहाँ बाटोभन्दा मुनि आएको छैन, ऊ त बाटोभन्दा मुनि आएको होइन र। अनि सो जङ्गल पुरै कालै भयो गाइज, क्यामेरामा त राम्रो नदेखेला होइन, पुरा कस्तो थियो जङ्गल, हरियो रुख जति मरो, झन् अलिअलि सुकेको त झन् सुकायो, डढ्यो, आगै बल्यो। यस्तो यस्तो झाडीतिर चाहिँ आएको छैन आउन त। सो अब जाँदैछौँ, अरू सब मेला बजारमा गएको छन् तर हामी गएनौँ। हामी किन गएनौँ? हामी जङ्गलमा आगो निभाउन आयौँ है। अब चाहिँ घर जाँदैछौँ, किनभने आजको भ्लग यति नै छ साथीहरू। अनि मैले तपाईँहरूलाई फोटो अघि के भयो अरे हेत्तेरी कस्तो चिप्लेको, यो चाहिँ हाम्रो गाउँ हो। अनि हाम्रो गाउँ चाहिँ तुयाल लागेर राम्रो चाहिँ देखेको छैन, अलिकति धमिलो धमिलो नमिठो नमिठो पाराको देखिएको छ, त्यही पनि ठिक छ। अनि अब चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ घामले तान्ने पानी, लाइनले तान्ने पानी। अब हामी गयौँ घरतिर।
सेल्फी अब त।
ल हेलो,
कसरी हातै
जान्दै जान्दैन है।
यहाँ के हो त?
यत्रो सेरोफेरो जङ्गल, उता कुना छेउबाट हामी माथि माथि डाँडामा पुगेर फेरि झरेर आएको।
मलाई साथ दिनु।
ल बिस्तारै आऊ, उताबाट आऊ न जाली गेटबाटै।
ल ल साथीहरू।
ल अब आजको भ्लगबाट पनि म बिदा हुन चाहन्छु। जे जति पनि हेर्नुभयो अफ क्यामेरा भयो, मेरो चाहिँ यो देब्रे आँखामा कस्तो यो उस परेर लौरीले कोतरेर कस्तो आँखा बिजाइरहेको छ, कस्तो दुखिरह। अनि thank you so much सबैजनालाई फुल भिडियो हेरिदिनु भएकोमा। सबैजनाले सेयर गर्नुहोला। अब यस्तो जङ्गलमा डढेलो लाउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ र यस्तो डढेलो नियन्त्रण गर्ने मान्छेलाई पनि के भन्न चाहनुहुन्छ होइन, आफ्नो मनमा जे जे लाग्छ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। बाई बाई सबैजनालाई।